हेलो नमस्ते। मैले तपाईहरुलाई आज सिकाउन गइरहेको छु ट्यालीमा कसरी हामी कम्पनी क्रिएट गर्न सक्छौँ, कसरी हामी ट्यालीमा रहेर काम गर्न सक्छौँ। त्यो काम गर्नुभन्दा पहिला चाहिँ ट्यालीमा कम्पनी हामी कसरी क्रिएट गर्न सक्छौँ भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ यो ट्याली ओपन गर्नुस्। जस्तो मेरो यहाँ डेस्कटपमा देखिरहेको छ ट्यालीको आइकन, यहाँबाट तपाईले यसलाई डबल क्लिक गरेर पनि खोल्न सक्नुहुन्छ अथवा राइट क्लिक गरेर यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन भइसक्यो भने ट्याली खुल्छ। अहिले मेरो ट्याली खुल्दैछ। यसरी खुलिसकेपछि यो चाहिँ मेरो ट्याली खुलिसक्यो। अब यहाँ भनेको छ लाइसेन्सिङ अपरेसनमा सबभन्दा पहिला भनेको छ एक्टिभ लाइसेन्स भनेको छ, रिएक्टिभ लाइसेन्स भनेको छ, बाइरेन्टल लाइसेन्स भनेको छ, कन्फिगर सेटिङ लाइसेन्स भनेको छ, त्यसपछि login as remote tally.net user भनेको छ, त्यसपछि यहाँ गएर वर्क इन एजुकेसनल मोड भनेको छ। हामीले चाहिँ यो वर्क इन एजुकेसनल मोडमा गएर यहाँ सिल्भर एडिसन मोड अथवा गोल्ड एडिसन मोडमा गएर हामी बनाउन सक्छौँ। जस्तो तपाईँले अनलिमिटेड मल्टी युजर धेरैजना युजरहरूले चलाउने हो भने चाहिँ हामी गोल्ड एडिसन मोडबाट गर्न सक्छौँ भने एउटा मात्रै व्यक्तिले एउटा कम्प्युटरमा ट्याली चलाउने हो भने चाहिँ सिल्भर एडिसन मोडमा गएर गर्न सक्छौँ। अहिले चाहिँ जुनबाट पनि बनाउन सक्यो हामीले सिक्ने बेलामा एउटै हो प्रोसेस सबै। जस्तो म सिल्भर एडिसन मोडमा गएर इन्टर गरेँ। यहाँ इन्टर गरिसकेपछि कम्पनी इन्फोको डायलग बक्स देखिन्छ। यस्तो कम्पनी इन्फोको डायलग बक्समा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ सेलेक्ट कम्पनी देख्न सक्नुहुन्छ। त्यसपछि लगइन एज रिमोट युजर देख्नुहुन्छ, क्रिएट कम्पनी देख्नुहुन्छ, ब्याकअप, रिस्टोर, यस्तै क्विट, यहाँ थुप्रै अप्सनहरू छन्। यो मध्येका हामी सबभन्दा पहिला चाहिँ ट्यालीमा कम्पनी क्रिएट गर्दाखेरि चाहिँ यो क्रिएट कम्पनीमा जानुहोस्। क्रिएट कम्पनीमा गएर इन्टर गरिसकेपछि यहाँ देखिन्छ एउटा तपाईँको कम्पनी क्रिएट गर्ने एउटा फर्म खुल्छ। योमा तपाईँले फर्म भर्नुपर्ने हुन्छ। यो भरिसकेपछि तपाईँको कम्पनी क्रिएट हुन्छ। जस्तो माथि डाइरेक्टरी भनेको छ अथवा यो डाइरेक्टरी भनेको तपाईँको ट्यालीको डेटा अथवा तपाईँले डेटा कहाँ राख्नु भएको छ, ट्यालीको डेटा कुन ठाउँभित्र छ भने हो त्यो तपाईँको अहिले सी ड्राइभभित्र छ। मेरो चाहिँ सीको user public tally.erp9/data लेखाएको छ। यो सी ड्राइभभित्रको युजर फाइलभित्र पब्लिकमा छ मेरो। यो चाहिँ तपाईँको ट्यालीको डाइरेक्टरी हो। अनि नेम भन्छ, नेममा चाहिँ तपाईँको अब बल्ल राख्नुहोस् तपाईँले आफ्नो कम्पनीको नेम। जस्तो मैले यहाँ एबिसी सिओ भनेर राखेँ, एबिसी कम्पनी। त्यसपछि मेलिङ नेममा अटोमेटिक तपाईँको नेम आउँछ, कम्पनीको नेम नै आउँछ, त्यो ठिकै छ, इन्टर गर्नुहोस्। त्यसपछि एड्रेसमा गएर एड्रेस राख्नुहोस्, तपाईँको कुन ठाउँमा बसेर तपाईँको अथवा तपाईँको कम्पनी कहाँ छ त्यो कम्पनी राख्न सक्नुहुन्छ। जस्तो मैले DANG Dang राखेँ अनि इन्टर गर्नुहोस्। त्यसपछि स्ट्याटरी कम्प्लेन्स फर भन्छ, तपाईँले ट्याली कहाँ कुन ठाउँमा अथवा कुन राष्ट्रमा बसेर तपाईँले चलाउँदै हुनुहुन्छ, जस्तो इन्डिया बसेर चलाउँदै हुनुहुन्छ अथवा नेपालमा बसेर अथवा अस्ट्रेलिया अथवा बहराइन अथवा कुनै देश पनि, थुप्रै देशहरू दिएको छ यहाँ, यति धेरै देशहरू दिएको छ। यिनी देशमध्ये कुनै देशमा बसेर तपाईँले ट्याली चलाउँदै हुनुहुन्छ भने तपाईँले त्यो राष्ट्र चुज गर्न सक्नुहुन्छ। जस्तो म नेपालमा बसेर चलाउँदैछु, मैले नेपाल राखिदिएँ, नेपाल चुज गरेँ। त्यसपछि टेलिफोन नम्बर भन्छ, तपाईँको कम्पनीको टेलिफोन नम्बर राख्न सक्नुहुन्छ 082 ल 123456। सपोज मैले यो एउटा राखेँ इक्जाम्पलको लागि। अनि चाहिँ यहाँ गएर मोबाइल नम्बर भन्छ, तपाईँको मोबाइल नम्बर राख्न सक्नुहुन्छ। जस्तो मैले 9844 90 74 48 भनेर मैले एउटा फर इक्जाम्पलको लागि एउटा यो नम्बर राखिदिएँ। अनि इमेल एड्रेस भन्छ, तपाईँको कम्पनीको इमेल एड्रेस राख्न सक्नुहुन्छ। जस्तो मैले abcco@gmailgmail.com मैले राखेँ। त्यसपछि यहाँ गएर एनेबल अटो ब्याकअप भन्छ। एनेबल अटो ब्याकअपमा अहिले मैले केही गरेन, म नेक्स्ट भिडियोमा भन्नेछु। त्यसपछि करेन्सी सिम्बल भन्छ। करेन्सी सिम्बल तपाईँले यहाँ स्ट्याटरी कम्प्लेन्स फर्ममा नेपाल राख्ने बित्तिकै अटोमेटिक त्यहाँ एनआरएस देखाएको छ। अथवा तपाईँले जुन राष्ट्र चुज गर्नुहुन्छ यो स्ट्याटरी कम्प्लेन्स फर्ममा त्यो राष्ट्रको करेन्सी अटोमेटिक करेन्सी सिम्बलमा देखाउँछ। त्यो छँदैछ, मैले एनआरएस इन्टर गरेँ, ठिक छ। त्यसपछि मेन्टेन भन्छ। मेन्टेनमा अकाउन्ट्स ओन्ली र अकाउन्ट्स विथ इन्भेन्टरी दुईवटा अप्सन देखाएको छ। तपाईँले क्यास ट्रान्जेक्सन मात्रै गर्नुहुन्छ, जहाँ क्यास ट्रान्जेक्सन गर्ने कम्पनी हो त्यस्तो कम्पनी छ भने चाहिँ अकाउन्ट्स ओन्लीमा काम गर्न सक्नुहुन्छ भने तपाईँले सामानको पनि काम गर्नुहुन्छ, सामान खरिद तथा बिक्री गर्ने नगदको काम गर्नुहुन्छ, सामानको सबै मौजदातको काम गर्नुहुन्छ भने चाहिँ अकाउन्ट्स विथ इन्भेन्ट्री गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले अकाउन्ट्स ओन्लीमा गरेँ, अकाउन्ट्स ओन्लीमा गएर इन्टर गरेँ। अनि चाहिँ यहाँ गएर फाइनेन्सियल इयर फ्रम भन्छ। फाइनेन्सियल इयर फ्रममा चाहिँ तपाईँको आर्थिक वर्ष कहिलेबाट तपाईँको राष्ट्रमा कहिलेबाट आर्थिक वर्ष सुरु हुन्छ भन्छ। जस्तो साउन महिनाबाट हाम्रो आर्थिक वर्ष सुरु हुन्छ। जस्तो मैले अहिले यही नै छोडेँ। त्यसपछि बुक्स बिगिनिङ फ्रम भन्छ, तपाईँले यही नै राख्न सक्नुहुन्छ, तर तपाईँले ट्यालीमा डेटा कहिलेबाट राख्न थाल्नु पर्यो अथवा तपाईँको व्यवसाय कहिलेबाट सुरु भयो, त्यो तपाईँको व्यवसाय सुरुवात भएको।
मिति राख्ने हो त्यहाँ चाहिँ। जस्तो मैले अहिले चाहिँ मानौँ सपोज 2-4-2017 अथवा 4 महिनाको 2 गतेबाट हाम्रो व्यवसाय सुरुवात भयो। अनि चाहिँ ट्याली भल्ट पासवर्ड भन्छ। सेक्युरिटी कन्ट्रोलमा तपाईँले सेक्युरिटी लगाउन सक्नुहुन्छ। तपाईँको ट्याली तपाईँले अरू कसैले नखोल्न सकुन्, तपाईँले आफ्नो लागि चाहिँ आफ्नो डेटाहरू चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ यो पासवर्ड लगाउन सक्नुहुन्छ। मैले यो पासवर्ड यो कम्पनी योमा लगाएन, अहिले म अगाडि बढेँ। त्यसपछि बेस करेन्सी सिम्बोल भन्छ। करेन्सी सिम्बोल त अटोमेटिक एनआरएस छँदैछ, हामीले नेपाल राखेको भएर मैले यो ठिक छ इन्टर गरेँ। अनि तल फर्मल नेम नेप्लिज रुपी छँदैछ, यो पनि ठिक छ। त्यसपछि नम्बर अफ डेसिमल प्लेस, दशमलवभन्दा पछाडि तपाईँले कतिवटा अङ्क राख्ने हो त्यो अङ्क चाहिँ राख्नको लागि यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तो मैले 2 राखेको छु, तपाईँले 4 राख्न सक्नुहुन्छ। तपाईँले आवश्यकता अनुसार तपाईँले दशमलवभन्दा पछाडि अङ्क राख्न खोजेको अङ्क तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो मैले 2 राखेँ। अनि यो सिम्बोल सफिक्स टु अमाउन्ट, अमाउन्टको पछाडि चाहिँ सिम्बोल राख्ने हो भने यस गर्न सक्नुहुन्छ तपाईँले। अनि चाहिँ सिम्बोल फर डेसिमल पोर्टन, रुपैयाँको सबैभन्दा सानो इकाइ के हो त है, दशमलवभन्दा पछाडि पैसा लेखेको आउने कि नआउने, त्यो 00 अथवा तपाईँको त्यो देखाउनको लागि यहाँ पैसा हो, हाम्रो रुपैयाँको सबभन्दा सानो एकाइ पैसा भएर पैसा ठिक छ, इन्टर गरेँ मैले। सो अमाउन्ट इन मिलियन, मिलियनमा तपाईँको रकम देखिने हो भने यस गर्न सक्नुहुन्छ, नत्र नो गर्न सक्नुहुन्छ। देखाउनुभन्दा नदेखाउँदा नै राम्रो हुन्छ, तर देखाउने मिलियनमै देखाउन चाहनुहुन्छ भने यस गर्न सक्नुहुन्छ। मैले चाहिँ नो गरेँ अहिले। त्यसपछि put a space between amount and symbol भन्छ। जस्तो तपाईँको एनआरएस भन्ने सिम्बोल र तपाईँको अमाउन्ट छ, त्यो अमाउन्टको बिचमा सिम्बोल राख्ने कि नराख्ने भन्छ। राख्ने हो भने यस गर्न सक्नुहुन्छ, नराख्ने हो भने चाहिँ नो गर्न सक्नुहुन्छ। मैले चाहिँ राख्न भनेर यास गरेँ, राख्न खोजेँ मैले चाहिँ यो जो तपाईँको रकम देखिन्छ त्यो रकमभन्दा पछाडि एनआरएस भनेर आउने कि नआउने भन्छ। आउने, मैले चाहिँ यो स्पेस एक स्पेस छोड्ने भनेर मैले यास गरिदिएँ। अनि decimal place for printing amount in word भन्छ। दशमलवभन्दा पछाडिका अङ्क कतिवटा प्रिन्ट आउट हुने त, तपाईँले प्रिन्ट आउट गर्न लागेको बिलमा दशमलवभन्दा पछाडिको कतिवटा अङ्क प्रिन्ट हुन्छ, जस्तो 00 हुन्छ अथवा 01 अथवा 10 अथवा यस्तो तपाईँको दशमलवभन्दा पछाडि जतिवटा तपाईँले प्रिन्ट आउट गर्न चाहनुहुन्छ त्यति राख्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा प्रिन्ट आउट गर्न खोजेँ बिलमा, त्यही भएर 2 नै राखेँ अनि इन्टर गरिदिएँ। यहाँ एक्सेप्ट भन्छ, तपाईँले यस अथवा एक्सेप्ट गरिदिनु भयो भने यो कम्पनी क्रिएट हुन्छ। यसरी कम्पनी क्रिएट गर्न सकिन्छ। हामीले चाहिँ कम्पनी क्रिएट गऱ्यौँ। यहाँ करेन्ट पिरियड भनेर हाम्रो करेन्ट पिरियड देखाइरहेको छ। करेन्ट डेट अहिले हाम्रो कुन डेट चलिरहेको यहाँ डेट देखाउँछ। त्यसपछि चाहिँ तपाईँको नेम अफ कम्पनीमा कम्पनी भयो। त्यसपछि डेटा इन्ट्री गर्नुभयो भने जब तपाईँले भाउचर इन्ट्री गर्नुहुन्छ, यो भाउचर इन्ट्री गरेको ठाउँमा यहाँ देखाउँछ। अहिले चाहिँ मैले यहाँ भाउचर इन्ट्री कुनै पनि छैन, मैले भाउचर इन्ट्री नगरे भएर नो भाउचर इन्ट्री भन्छ। अनि यहाँ गएर अब गेटवे अफ ट्याली भन्छ, यहाँभित्र मास्टर ट्रान्जेक्सन युटिलिटिज रिपोर्ट भनेर राखेको छ। यिनीभित्रको कामहरू पनि हामी गर्नेछौँ। कस्तो लाग्यो भिडियो जस्ताको तस्तै तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि नेक्स्ट अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।